हेलो साथीहरू, welcome back to my YouTube channel. आज म हजुरहरू सामु धेरै दिन पछाडि एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु।
आज हामी कहाँ जाँदैछौँ रे?
ल है त साथीहरू, हामी बेनीको बजार आएको छौँ। उताको काली र यताको सेती रहेको छ, त्यस कारणले गर्दा चाहिँ काली गण्डकी भनेर चाहिँ भन्न गएको छ।
बुढो क्यारी छौ?
के अरे अब बुढी लिएर हिँडेपछि यस्तै हो जिन्दगी पनि गरिदिन्छ।
हामी अब गलेश्वरको बाटोदेखि हामी प्रस्थान भइरहेका छौँ, हेर्न सक्नुहुन्छ। बाटो पुरा धुलो थियो कुनै ठाउँमा भने चाहिँ अब हामी कुनै ठाउँमा भोक लागेर खाजा पनि खायौँ र फेरि खाजा खाएर फेरि हामी अगाडि प्रस्थान गऱ्यौँ। हेर्न सक्नुहुन्छ यस्तो ठुलो पहाडको चट्टानको भिडमा बाटो डर लाग्ने जस्तो है। र फेरि हामी प्रस्थान भयौँ। साथीहरू, हामीलाई घोरेपानी जाने बाटो थाहा नभएर हामी एकजना व्यक्तिलाई सोध्दै हामी त्यो डाँडा पारी गयौँ र हामी त्यो डाँडा पारी जाँदाखेरि त बाफ्रे बाफ, उकालो उकालो, बाटो सानो साँघुरो, गाउँ चाहिँ एकदम राम्रो थियो तर बाटो चाहिँ एकदम डर लाग्ने थियो। दुर्पिन डाँडा साथीहरू, तर गाउँ चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ। हामीलाई घोरेपानी जाँदा चाहिँ यो बाटो हुँदै गरी जानुपर्ने रहेको छ। यहाँ घरहरू गाउँहरू सबै राम्रो छ। घरहरू धेरै जसो सेम सेम पुरानो ढुङ्गाले चाहिँ बनेको रहेको छ, देख्न सक्नुहुन्छ। हरियाली डाँडा काँडा, कुनै ठाउँमा चाहिँ पिच पनि रहेको छ। बस्ती हेर्नु त आहा, घाम अस्ताइसकेको अवस्था थियो हामी यहाँ पुग्दासम्म। कति राम्रो घर। कस्तो मजाले दाउरा चिरेर राख्नु भयो। तर साथीहरू, जति नै भने पनि गाउँ चाहिँ रमाइलो लाग्छ है। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ एकदम मनपर्छ गाउँ। ल त साथीहरू, अब हामी चाहिँ घोरेपानी जाने ठाउँमा आएको छौँ। उता राइट साइड चाहिँ हामीले बाइक लगेर जाने भने चाहिँ लेफ्ट साइड चाहिँ पुरा हिँडेर वाकिङ गरेर चाहिँ घोरेपानी जाने बाटो रहेको छ। र बाटो चाहिँ यस्तो खतरा छ कि यस्तो डर लाउने छ कि है, सिधा उकालो, साथै त्यहीँ माथि गेरगेरा, ढुङ्गै ढुङ्गा भएको, ढुङ्गै ढुङ्गा बिछ्याएको हो क्या। फेरि हेर्नु होला, फेरि पनि आयो। साथीहरू, अब राजन दाईको चाहिँ स्कुटी सबिनालाई पछाडि हालेर धान्न नसकेको भएर चाहिँ सबिना हिँडेर गएको छ। हामी लास्टै थाक्यौँ। फेरि पनि यस्तो गाह्रो बाटो रहेको छ, ठाउँ ठाउँमा चाहिँ यस्तो गाह्रो बाटो रहेको छ, देख्न सकिन्छ हजुरहरूले पनि भिडियोमा।
साथीहरू, हामीलाई साह्रै थकाइ लागेको भएर एकछिन रेस्टको लागि हामी बाइकदेखि उत्रिएर यहाँको भ्यूहरू हेर्दै मनोरञ्जन लिइरहेका छौँ।
OMG Lali Guras, wow OMG, मैले त यस्तो जताततै लाली गुराँसको बोर्ड अझसम्म कहिल्यै पनि देखेको थिइनँ साथीहरू। हेर्न सक्नुहुन्छ लाली गुराँस, रुखै रुखभरि लाली गुराँस रहेको छ। आहा, योहरू चाहिँ OMG wow, लाली गुराँसले सजिएको गाडी हेर्न सक्नुहुन्छ। आहा, यो जुन लाली गुराँसको यो हाँगाहरू दाउराहरू छ त्यो चाहिँ एकदम कच्ची हुन्छ अरे साथीहरू। हेर्नुहोस् त लटरम्मैको, वाउ। हामी गोरेपानीको अलि नजदिक नजदिक आइसकेको छौँ भन्न सकिन्छ। आहा, हरियाली डाँडा काँडा, हामी धेरै उचाइमा थियौँ साथीहरू, हेर्न सक्नुहुन्छ। पल्लो डाँडा र वल्लो डाँडाको टुप्पा टुप्पामा थियौँ। बाटो फेरि यस्तो राम्रो कुनै ठाउँमा पिचका चिल्लोका हेर्न सक्नुहुन्छ। सरसफाइ थियो गाउँको वरिपरिको बाटो पनि। ओहो, यहाँ चाहिँ राजन दाईको स्कुटी चाहिँ फसेको थियो। आइसक्यो अब, आइसक्यो अब, धेरै बेर थिएन हामी साथीहरू गोरेपानी जानको लागि। ल अब हामीले चाहिँ एउटा रेस्टुरेन्ट लिएर बसिसकेको छौँ र एकछिन हामी यसो वार्म अप हुनको लागि बेलुका पाखा रुमबाट निस्किएका छौँ। एकदम जाडो थियो साथीहरू, सबैजनाले तातो लुगा लगाउनु भएको थियो।
चिसोले 5 बजे त सक्दिनँ म त।
के रे?
5 बजे त सक्दिनँ क्या।
होइन, भ्यू हेर्नु छ भने त उठ्नुपर्छ के।
चिसोले।
अब के थाहा त नि, अनि अब
पहिले भोरे पानी भर्न पर्ने हो राजा।
त्यही चिसो हुन्छ।
चिसो मात्र छ तल पनि। अब भोलि हेरौँ है त।
ओह्रालो नजाऊ भनेको, त्यो भनेको।
अघि ओह्रालो नजाम्बो। भोलि हामी जाने भनेको छ सनराइज भ्यू फ्रम पुन हिल। ल है त साथीहरू, अब हामीलाई भोक लागिरहेको छ र भने चाहिँ हामी चाहिँ रेस्टुरेन्टतर्फतिर गयौँ र त्यहाँ गएर चाहिँ हामीले एउटा टेबल रोज्यौँ र खाना मगाएर खाना जान गइरहेको छ। हेर्न सक्नुहुन्छ, मलाई लास्टै भोक लागेको छ। चिया साथीहरू, हामी एकदम चारजना दुईजना कपाल थियौँ र हामीले एकदम रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ र खाइसके पछाडि अब हामी सबैजना आफ्नो रुमतर्फ प्रस्थान भयौँ। हामी एकजनाको रुममा चाहिँ चारजना भेला भएर चाहिँ अब बाहिर निस्किँदा जाडो थियो हेर्नु साथीहरू होइन। अब भित्रपट्टि बसेर चारजना भए मिलेर हामीले लुडो खेल्यौँ मोबाइलमा।
छ छक्क परेर बल्ल है, के आउनु पऱ्यो है।
हेलो साथीहरू, अब भिडियो यति नै रहेको छ। अब पार्ट 2 फेरि पनि म हजुरहरूलाई देखाउने नै छु।
र अहिले यस मेरो युट्युब च्यानललाई हजुरहरूले प्लिज साथीहरू like, comment, share and subscribe गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।